नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई जम्मा आनाको धेरै होइन है, 7 लाखदेखि 9 लाखका टुक्राहरू रहेको छ। त्यो पनि सरर 20 फुटे बाटोमा बजार नजिकै रहेको जग्गा हो। हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँसँग पनि सबै जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार।
नमस्ते नमस्ते, एकदम ठिक।
आराम हुनुहुन्छ सर? यस्तो राम्रो प्लोटिङ गर्नुभएको छ, यहाँ कति रोपनीको प्लोटिङ हो सर यो?
यो हाम्रो 14-15 रोपनीको प्लाटिङ हो।
14-15 रोपनीको। केही टुक्रा त बिक्री भएर पास पनि भइसक्यो है।
भइसक्यो, आधीभन्दा बढी गइसक्यो।
हजुर हजुर, अझै राम्रो राम्रो टुक्राहरू बाँकी छ होला नि?
छ, एकदम 22-24 टुक्रा जति बाँकी छ। अब
हजुर हजुर, ठ्याक्कै कसरी दिनुभएको छ यो जग्गाहरू?
हामीले जग्गा तपाईँको 7 लाखदेखि 9 लाखसम्मको चाहिँ रेटमा हामीले चाहिँ नि बिक्री गरिरहेछौँ।
जम्मा आनाको 7 देखि 9 लाखले नै दिँदै हुनुहुन्छ।
एकदम मिलाएर।
अनि बाटो पनि एकदमै फराकिलो देख्छु, कति फुटे बाटो हो यो?
यो बाटो चाहिँ 20 फिटे बाटो हो।
20 फुटे बाटो। हजुर हजुर, पिच बाटोदेखि पनि नजिकै छ नि यो जग्गा।
हजुर हो, एकदम एकदम नजिकै, बजारबाट नजिकै छ एकदम।
हजुर हजुर, अनि अरू पानी बत्ती के छ सर यहाँ?
पानी त तपाईँको अब धेरै सुविधा छ, पानी 24 घन्टा पानीको व्यवस्था हुन्छ यहाँ।
हजुर हजुर, बत्ती अगाडि नै छ।
बत्ती अब पोल सोल पनि आइसकेको छ, हेर्नु त, अब लाइन पनि आइसक्यो, त्यसलाई चाहिँ तनाव लिनु परेन।
हजुर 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 हजुर,
अनि बजारबाट पनि तपाईँको पनौती बजारबाट चाहिँ 1 किलोमिटर दुरीमा जम्मा ठ्याक्कै, जम्मा त्यतिमै ठ्याक्कै आइपुग्छ हाम्रो जग्गामा, हेर्नु त।
जम्मा 1 किलोमिटर बस पार्कदेखि। हजुर हजुर, ल धेरै राम्रो लोकेसनमा जग्गा छ, सम्म रहेछ है। अब लगभग कति क्यास ल्याएको मान्छेले यो जग्गाबाट टुक्रा पास गरेर लान सक्नुहुन्छ?
हजुर हो, एकदम। यसमा चाहिँ 15-16 लाख जति पैसा बोकेर आयो भने उहाँलाई चाहिँ 50% लोनको व्यवस्था गरिदिइहाल्छौँ।
50% लोनको सुविधा।
एकदम।
ल धेरै राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त सर।
हस् त, धन्यवाद।
ल हजुर, ल हस्। ल सुनिहाल्नुभयो तपाईँले, अब जग्गा यही नै थियो, हाम्रो सरले पनि जानकारी राखिसक्नु भएको छ है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा पनौती बस पार्कदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको जग्गा हो भने मल्पीमा रहेको जग्गा हो है त। साईबाबा मन्दिरको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ। यो खेतमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको छ भने रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै रहेको जग्गा हो। यो 15 देखि 16 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गाहरू रहेको छ भने केही टुकुरा पास पनि भइसक्यो है। अझै राम्रो राम्रो टुकुराहरू बाँकी नै रहेको छ। बाटो पनि फराकिलो 20 फुटे पाउनुहुन्छ भने बत्तीको पोल, खानेपानीको सुविधा सबै पाउनुहुन्छ। यति राम्रो जग्गा जम्मा आनाको धेरै छैन है, 7 देखि 9 लाखले नै दिँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।